नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सोमबार बालुवाटार मार्चमा सहभागीहरूमाथि भएको प्रहरी दमनप्रति विभिन्न व्यक्ति र संघ संस्थाको विरोध। शान्तिपूर्ण प्रदर्शन गर्न पाउने नागरिक अधिकारको सम्मान गर्न मानवाधिकार आयोगको आग्रह। प्रतिनिधि सभा विघटनको विरोधमा कंग्रेसले देशभर आन्दोलन गर्ने। माघ 19, 24 र 30 गतेका लागि आन्दोलन कार्यक्रम तय। आन्दोलनका सबै कार्यक्रम जिल्ला स्तरमा हुने। कोरोना प्रभावित व्यवसायलाई दिइने पुनर्कर्जाको आकार बढाएर 2 खर्ब पुर्याउने राष्ट्र ब्याङ्कको तयारी। चालु आर्थिक वर्षको 6 महिनामा 85 अर्ब पुनर्कर्जा स्वीकृत। भारतले सधैँका लागि बन्द गर्यो टिकटक सहितका 59 चिनिया एप। एप चलाउने कम्पनीहरूले चित्त बुझ्दो जवाफ नदिएको तर्क, राष्ट्रिय सार्वभौमिकता र अखण्डतामा खतरा रहेको दावी। र राष्ट्रिय महिला लिग फुटबलमा साबिक विजेता एफएफको लगातार तेस्रो जित। त्रिभुवन आर्मी क्लब 2-0 गोल अन्तरले पराजित। अर्को खेलमा स्याङ्जाको वालिङ नगरपालिकासँग पुलिसको बराबरी। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक आन्दोलनको शान्तिपूर्ण प्रदर्शनमा भएको प्रहरी दमनप्रति नेपाल राष्ट्रिय मानव अधिकार आयोगले ध्यानाकर्षण भएको बताएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै आयोगले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकारको सम्मान गर्न आग्रह गरेको हो। माघ 12 गते भएको विरोध प्रदर्शनका क्रममा प्रहरीबाट धरपकड तथा बल प्रयोग गरेको थियो। प्रहरीको बल प्रयोगबाट केही प्रदर्शनकारीहरू घाइते भएका थिए। यस्तै बालुवाटार मार्चमा सहभागीहरूमाथि भएको प्रहरी दमनप्रति नेपाल पत्रकार महासंघले ध्यानाकर्षण भएको बताएको छ। मंगलबार महासंघका महासचिव रमेश विष्टद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक तहबाट भएको शान्तिपूर्ण आन्दोलनमा सहभागी वरिष्ठ पत्रकार मानव अधिकारकर्मी कृष्ण पहाडी लगायतमाथि प्रहरीद्वारा बर्बर आक्रमण गरी घाइते बनाएको घटनाप्रति नेपाल पत्रकार महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। शान्तिपूर्ण र स्वतन्त्र रूपमा प्रदर्शनमा उत्रिएका मानवाधिकारवादी र नागरिक अभियन्तामाथि भएको प्रहरीको दमन अभिव्यक्ति स्वतन्त्रता विरोधी कार्य हो, विज्ञप्तिमा भनिएको छ। प्रहरीको यो बर्बर दमनले नागरिकको हक अधिकारमाथि समेत गम्भीर आघात पुगेको महासंघको ठहर छ। यस्तै नेपाली कंग्रेसका नेता प्रकाश मानसिंहले पनि बालुवाटारमा सोमबार विरोध प्रदर्शनमा सहभागीहरूमाथि भएको प्रहरी दमन निन्दनीय रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नागरिक आन्दोलनको आवाज दबाउन गरिएको हस्तक्षेपले केपी ओली नेतृत्वको वर्तमान सरकारको तानाशाही र अधिनायकवादी चरित्र उदाङ्गिएको जनाएका छन्। उनले निहत्था नागरिकमाथि दमन गरेर असंवैधानिक कदमको ढाकछोप गर्ने कुचेष्टा विरुद्ध सबै नागरिकलाई एकताबद्ध हुन र संविधान रक्षाको पक्षमा उभिन आग्रह गरेका छन्। यस्तै नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रतिगमन विरुद्धको शान्तिपूर्ण प्रदर्शनका क्रममा नागरिक समाजमाथिको दमनका लागि माफी माग्न सरकारलाई आग्रह गरेका छन्। उनले आज ट्वीट गर्दै सोमबारको बर्बरताका लागि नागरिक समाजसँग क्षमा माग्न आग्रह गरेका हुन्। देशको माटो निधारमा लगाएर प्रतिगमन विरुद्ध शान्तिपूर्ण प्रदर्शनमा रहेका नागरिक समाजमाथिको बर्बरताको निन्दा र भर्त्सना जति गरे पनि पुग्दैन। त्यो अपराधको दण्डबाट मुक्त न त मन्दिरमा गरिने क्षमा पूजाबाट सम्भव छ, न त कम्युनिस्ट शब्दकोशको आत्मआलोचनाबाट नै, उनले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले आफ्ना विषयमा भ्रमपूर्ण समाचार प्रवाह गरिएको बताएका छन्। नेकपा विभाजनको तहमा पुगेपछि पार्टी एकता राष्ट्रिय अभियानको नेतृत्व गरिरहेका गौतमले जसले अध्यक्ष दिन्छ त्यही समूहमा जान्छु भनेको भन्दै आएका समाचारप्रति आपत्ति जनाएका हुन्। गौतमका सहयोगी विश्वमणि सुवेदी मार्फत समाचारको खण्डन गर्दै उनले पार्टी एकताका निम्ति आफूसँग भएका पदहरू गुमाउन वा कसैका निम्ति छोडिदिन तयार रहेको बताएका छन्। नेकपा केपी शर्मा ओली र पुष्पकमल दाहाल नेपाल समूहमा बाँडिएको छ। गौतम भने यी दुवै समूहमा नलागेर एकता अभियान चलाइरहेका छन्। विगत केही समयदेखि गौतमलाई विभिन्न किसिमले अपमान गर्ने, उनका विचार, अभियान र विधि पक्षधर कार्यशैलीमाथि भ्रम सिर्जना गराउने कार्य योजनाबद्ध रूपमा हुँदै आएको उनको सचिवालयले जनाएको छ। सोमबार केही पत्रकार साथीहरू उहाँलाई भेट्न भैँसेपाटी स्थित हाम्रो सचिवालयमा आउनुभएको थियो। ती साथीहरू पत्रकार मात्र नभई पार्टी र संगठनमा समेत आबद्ध भएका नाताले अनौपचारिक रूपमा भेट गर्न आउनुभएको हो। सुवेदीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, उहाँहरूसँग पार्टी एकता अभियान विभाजनले निम्त्याएका असर लगायतका विषयमा अनौपचारिक कुरा भएको हो।
तर जसरी समाचारमा आए जस्तो जसले अध्यक्ष दिन्छ त्यही समूहमा जान्छु भन्ने कुरा उहाँबाट व्यक्त भएको छैन। गौतमको नेतृत्वमा भोलि बुधबार पार्टी एकता राष्ट्रिय अभियानको घोषणा हुने पनि बताइएको छ। अध्यक्ष पद दिने समूहमा जाने भनी आएका समाचारले एकताको निस्वार्थ उद्देश्यमाथि प्रहार गरिएको गौतमको सचिवालयको भनाइ छ। नेपाली कंग्रेसले प्रतिनिधि सभा विघटनको विरुद्धमा आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। कंग्रेसले 3 दिनका लागि छुट्टा छुट्टै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। पार्टी कार्यालय सानेपामा मंगलबार बसेको कंग्रेसको केन्द्रीय समितिको बैठकले माघ 19, 24 र 30 गतेका लागि आन्दोलन कार्यक्रम तय गरेको केन्द्रीय सदस्य डिला संग्रौलाले जानकारी दिइन्। आन्दोलनका सबै कार्यक्रम जिल्ला स्तरमा हुनेछन्। ती सबै कार्यक्रमको अगुवाई भातृ संस्था र जिल्ला कार्य समितिले गर्नेछ। उनका अनुसार 19 गते भातृ संगठनले, 24 गते शुभेच्छुक संगठनले र 30 गते सबै जिल्ला कार्य समितिले प्रदर्शन गर्नेछन्। आफूले बोल्दै नबोलेका विषयमा भ्रम फैलाएको भन्दै लेखक तथा नागरिक अभियन्ता नारायण वाग्लेले खण्डन गरेका छन्। आफूले भन्दै नभनेको विषयमा दुष्प्रचार गरेर नागरिक आन्दोलनप्रति विकर्षण सिर्जना गरिएको उनको भनाइ छ। सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओली मठ मन्दिर धाउन थालेका विषयमा गरेको उनको टिप्पणीलाई बङ्ग्याएर प्रचार प्रसार भइरहेको छ। संविधानमा रहेको धर्मनिरपेक्षतालाई प्रधानमन्त्री ओलीले ख्याल गर्नुपर्ने वाग्लेको धारणा थियो, तर वाग्लेको भनाई भन्दै सामाजिक सञ्जालमा प्रचार भइरहेको भ्रामक सन्देश यस्तो छ। संविधानमा धर्मनिरपेक्षता लेखिएको छ, त्यसैले मन्दिर बनाउने र पूजा गर्ने काम बन्द गर्नुपर्छ। धर्मनिरपेक्षताका लागि मन्दिरहरू भत्काउनुपर्छ। आफ्ना नाममा गलत सन्देश प्रवाह गरेर धार्मिक सहिष्णुतालाई भट्काउन खोजिएको भन्दै खण्डन गरेको वाग्लेले बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कले पुनर्कर्जाको आकार बढाएर दोब्बर बनाउने तयारी गरेको छ। चालु आर्थिक वर्ष 2077-78 का लागि तोकिएको 1 खर्ब बराबरको पुनर्कर्जा रकमलाई मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत बढाएर 2 खर्ब पुर्याउने तयारी राष्ट्र ब्याङ्कले गरेको हो। ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको सुरक्षणका रूपमा राष्ट्र ब्याङ्कले यस्तो कर्जा उपलब्ध गराउँदै आएको छ। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टका अनुसार चालु आर्थिक वर्षका लागि तोकिएको 1 खर्ब बराबरको पुनर्कर्जा रकममध्ये 85 अर्ब रुपैयाँ स्वीकृत भइसकेको छ। बाँकी 15 अर्ब रुपैयाँका लागि माघ 16 गतेसम्म निवेदन माग गरिएको छ। ब्याङ्क मार्फत एकमुष्ट रूपमा परिचालन हुने 50 अर्ब र ग्राहक मूल्याङ्कनका आधारमा स्वीकृत हुने 35 अर्ब गरी 85 अर्ब रुपैयाँ बराबरको पुनर्कर्जा स्वीकृत भइसकेको छ। भट्टले नेपाल लाइभसँग भने अब पुनर्कर्जाको सीमा बढाएर 2 खर्बसम्म जाने भन्ने छ। बजारमा तरलता लगायतको परिस्थिति हेरेर आवश्यकताका आधारमा राष्ट्र ब्याङ्कले यसबारेमा चाँडै निर्णय लिन्छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा स्वीकृत भएको 85 अर्ब रुपैयाँ बराबरको पुनर्कर्जामध्ये 74 अर्ब रुपैयाँ ब्याङ्क खातामा गइसकेको पनि प्रवक्ता भट्टले बताए। राष्ट्र ब्याङ्कले अन्तिम चरणका लागि माघ 16 सम्म म्याद राखेर पुनर्कर्जा माग आवेदन माग गरिएको छ। गत आर्थिक वर्षमा पुनर्कर्जाको सीमा 42 अर्ब रुपैयाँ बराबर मात्रै थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले टिकटक सहित 59वटा चिनिया एपलाई बन्द गरिदिएको छ। यसअघि अस्थायी रूपमा प्रतिबन्ध लगाइएका टिकटक, वाइडु, विच्याट लगायत एप चलाउने कम्पनीहरूले चित्तबुझ्दो जवाफ नदिएकाले यी एप सधैँका लागि बन्द गर्ने निर्णय भएको टाइम्स अफ इन्डियाले जनाएको छ। गत जुनमा भारतले राष्ट्रिय सार्वभौमिकता र अखण्डतामा खतरा रहेको भन्दै चिनिया एपलाई प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। लद्दाखको गलवानमा चिनिया सैनिकसँगको झडपमा परी 20 भारतीय सैनिकको मृत्यु भएपछि भारतले यस्तो कदम चालेको थियो। भारत र चीनबीच अहिले पनि सीमामा तनाव जारी छ। अघिल्लो साता मात्रै उत्तरी सिक्किमको नाकुलामा दुई देशका सैनिकबीच झडप भएको र दुवै पक्षका 24 जना घाइते भएको खबर सार्वजनिक भएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। राष्ट्रिय महिला लिग फुटबलमा साबिक विजेता एफएफले लगातार तेस्रो जित निकालेको छ। मंगलबार भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै एफएफले तेस्रो जित निकालेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा एफएफलाई जित दिलाउन अञ्जली कुमारी योङजन र सरू लिम्बुले एक एक गोल गरे। खेलको 27औं मिनेटमा सावित्रा भण्डारीले मिलाएको पासमा अञ्जलीले बायाँ खुट्टाले आकर्षक गोल गर्दै एफएफलाई अग्रता दिलाइन्। पहिलो हाफको इन्जुरी समयमा सरूले गोल गर्दै एफएफलाई 2-0 को जित दिलाइन्। सरूले पनि सावित्राको पासलाई सदुपयोग गरिन्। एफएफकी Anita KC player of the match घोषित भइन्। जितसँगै एफएफले 3 खेलमा 9 अङ्क जोडेको छ। एफएफ तालिकाको शीर्ष स्थानमा रहेको छ। आर्मीको यो पहिलो हार हो। आर्मी 3 खेलमा 4 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। यस्तै अर्को खेलमा उपाधि दावेदार नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेको छ। पुलिसले स्याङ्जाको वालिङ नगरपालिकासँग 1-1 गोलको बराबरी खेलेको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको दोस्रो हाफ दुवै टोलीले गोल गरेका थिए। खेलमा सुरुवाती अग्रता भने वालिङले बनाएको थियो। विदेशी खेलाडी मिथोरुथले 53औं मिनेटमा गोल गर्दै वालिङलाई अग्रता दिलाएकी थिइन्। तर खेलको 65औं मिनेटमा रेखा पौडेलले पुलिसका लागि बराबरी गोल फर्काइन्। अमृता जैसीले उपलब्ध गराएको फ्रीकिक बलमा रेखाले गोल गर्दै पुलिसलाई हारबाट जोगाएकी हुन्। खेलमा वालिङकी Amisha Karki player of the match बनिन्। बराबरीसँगै पुलिसले 3 खेलमा 5 अङ्क जोडेको छ। पुलिस तेस्रो स्थानमा रहेको छ। वालिङको यो दोस्रो बराबरी हो। वालिङले 3 खेलमा 2 अङ्क जोडेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सोमबार बालुवाटार मार्चमा सहभागीहरूमाथि भएको प्रहरी दमनप्रति विभिन्न व्यक्ति र सङ्घ संस्थाको विरोध। शान्तिपूर्ण प्रदर्शन गर्न पाउने नागरिक अधिकारको सम्मान गर्न मानवाधिकार आयोगको आग्रह। प्रतिनिधि सभा विघटनको विरोधमा कंग्रेसले देशभर आन्दोलन गर्ने। माघ 19, 24 र 30 गतेका लागि आन्दोलन कार्यक्रम तय। आन्दोलनका सबै कार्यक्रम जिल्ला स्तरमा हुने। कोरोना प्रभावित व्यवसायलाई दिइने पुनर्कर्जाको आकार बढाएर 2 खर्ब पुर्याउने राष्ट्र ब्याङ्कको तयारी। चालु आर्थिक वर्षको 6 महिनामा 85 अर्ब पुनर्कर्जा स्वीकृत। भारतले सधैँका लागि बन्द गर्यो टिकटक सहितका 59 चिनिया एप। एप चलाउने कम्पनीहरूले चित्त बुझ्दो जवाफ नदिएको तर्क, राष्ट्रिय सार्वभौमिकता र अखण्डतामा खतरा रहेको दावी। र राष्ट्रिय महिला लिग फुटबलमा साबिक विजेता एफएफको लगातार तेस्रो जित। त्रिभुवन आर्मी क्लब 2-0 गोल अन्तरले पराजित। अर्को खेलमा स्याङ्जाको वालिङ नगरपालिकासँग पुलिसको बराबरी। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।